हालेलुया। म विशेष हाम्रो पास्टर बाउ अनि मैले मान्नुपर्ने विभिन्न पास्टर्सहरू यहाँ हुनुहुन्छ। मेरो आदरणीय पास्टर बाउ आबिल रसाइलीज्यू, मलाई जन्माउनु हुने पास्टर बाउ पनि हुनुहुन्छ उहाँ। अनि हाम्रो पास्टर सेलवाल उहाँ हुनुहुन्छ। अरू धेरै म देखिरहेको छु। हामीसँग धेरैजना आज जोडिएर सङ्गति गरिरहेका छौँ अनि साँच्चै नै परमेश्वरको महान महिमा हुनेछ। हालेलुया। किनभने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई एकैचोटि यसरी एकमुष्ट भएर सेवकाई गर्न उत्प्रेरणा गर्नुहुन्छ। हालेलुया। आज म विशेष तपाईँहरूको बिचमा के वचन बोल्न गइरहेको छु भन्दाखेरि आमाको हृदय। हालेलुया। ह्याप्पी मदर्स डे सबैजनालाई, आमाहरू सबैजनालाई मेरो तर्फबाट खुसी हुनुहोस् है। धर्मशास्त्र बाइबल हितोपदेशको पुस्तकमा तपाईँ र मैले वचन पढ्यो भने नि 31 अध्यायको 25 देखि 30 सम्म तपाईँ र मैले मदर्स डेको विषयमा अथवा आमाको हृदय कस्तो हुनु पर्दछ भन्ने कुराहरूलाई हामी बाइबलबाट बुझ्छौँ। आमीन है। अनि यसै 66को 13 पदलाई अझै पढ्यौँ भने होइन, त्यहाँनिर यसै लेखेको छ, आमाले आफ्नो बालकलाई सान्त्वना दिए झैँ तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। हालेलुया। यदि तपाईँको आमा छैन भने पनि तपाईँले गर्व गर्नुहोस्, तपाईँको आमा चाहिँ परमेश्वर हुनुहुन्छ। आमीन है। किनभने परमेश्वरले त्यो प्रतिज्ञा गर्नुभएको छ, जसको आमा छैन म तिमीहरूको आमा झैँ बनेर म तिमीहरूलाई सान्त्वना दिनेछु। हालेलुया। आज हामी आमा हुनेहरूले पनि गर्व गरौँ, किनभने हामीसँग आमा हुनुहुन्छ है, किनभने हामीसँग आमा हुनुहुन्छ। साँच्चै नै यो विशेष दिन है, धेरै वर्ष अगाडिदेखि अब यसको ऐतिहासिक कुराहरू खोल्दै जानु हो भने हाम्रो पास्टर बाबाहरूले त्यो कुराहरू बोल्नुहुन्छ, अहिले हाम्रो पास्टरले बोल्नुहुन्छ होला है केकको कार्यक्रम गर्दाखेरि। तर विशेष यो आमालाई प्रेम गर्नुपर्छ, आमालाई यो विशेष दिनमा उपहार दिनुपर्छ भनेर चाहिँ है हामीले सिक्ने मौका पाएका छौँ। हालेलुया। किनभने यदि यो दिनलाई विशेष मदर्स डे भनेर सेलिब्रेसन नगरेको भए हामीले आमालाई चाहिँ खुसी दिनको निम्ति है कुनै गिफ्ट किनेर दिनको निम्ति पैसाहरू जम्मा गर्ने थिएन होला है। तर यो दिनको लागि कतिजनाले मेहनत गरेर आमालाई म विशेष गिफ्ट दिन्छु, उपहार दिन्छु, प्रेम बाँड्छु भनेर धेरैजनाले पैसाहरू जोगाउनुहुन्छ। हालेलुया। यो कति महत्त्वपूर्ण कुरा छ। तर विशेष म तपाईँलाई भनौँ, आजको दिनलाई मात्रै तपाईँ मदर्स डे नभन्नुहोस् है। सदाकालीन मदर्स डेलाई चाहिँ स्पेसल है, हामीले आमालाई चाहिँ सदा प्रेम गरौँ। आमीन। किनभने मदर्स भनेको चाहिँ तपाईँको र मेरो सदाकालीन है, जन्मदेखि यो समयसम्म तपाईँलाई हुर्काउने आमा हुनुहुन्छ है। त्यसै कारणले यो मदर्स डेमा म तपाईँलाई शुभकामना दिन चाहन्छु सबै आमा बुवाहरूलाई है। हामी परमेश्वरको आज्ञाकारी छोराछोरी भइसकेपछि प्रेमको कुरा चाहिँ बाँड्न सिक्नुपर्छ र प्रेमलाई महत्त्वपूर्ण दिनुपर्छ। आमीन है। त्यसै कारणले परमेश्वरको प्रेम र शक्ति र स्नेहको प्रतिबिम्ब चाहिँ है तपाईँ र म हुनुपर्छ। हालेलुया है। परमेश्वरले प्रेमको प्रतिबिम्ब भन्नुभएको छ। आमाको हृदय चाहिँ प्रेमको प्रतिबिम्ब हो है। त्यसै कारणले गर्दाखेरि मुख्य कुरा चाहिँ तपाईँले मैले जान्नुपर्ने हो भने प्रेम है। आजको दिन मात्र होइन, सदा सर्वदा आमालाई प्रेम गर्नुपर्छ। अब बाइबलले हितोपदेशको वचन 31 देखि 25, म वचन तपाईँलाई खोलेर पढिरहँदिनँ, तर 31को 25 देखि 30 सम्म पढ्यो भने आमालाई बलियो र है गरिमाया युक्त भनेर वर्णन गरिएको छ। हालेलुया है। आमा कति बलियो हुनुहुन्छ तपाईँले र मैले महसुस गर्यो भने तपाईँको र मेरो गाह्रो साह्रोमा आमा है जतिखेर पनि आमा हुनुहुन्छ। सरी, यो माइकले डिस्टर्ब गर्यो होइन, मेरो स्वरै पुगेको छ क्यार। हालेलुया। आमाले चाहिँ यस्तो गर्नुहुन्छ है, हाम्रो गाह्रो साह्रो अभाव घटीमा पनि आमाले जहिले फिक्री गर्नुहुन्छ है। तपाईँको आमा तपाईँ र मैले वर्णन गर्यो भने गरि नसक्ने कुराहरू छ आमामा।
त्यसै कारणले आमाहरूले चुनौतीहरू पनि सामना गर्छन्। आमीन है। त्यसै कारणले परमेश्वरको योजना अनुसार आफ्नो परिवारलाई मार्गदर्शन पनि आमाहरूले गर्छन्। हालेलुया। आमाहरूले बाउलाई पनि सम्हाल्नुपर्छ, आमीन, छोराछोरीलाई पनि सम्हाल्नुपर्छ, अरू हरेक कुरालाई सम्हाल्नुपर्छ। त्यो बाटो देखाउने चाहिँ आमाहरू है, प्रार्थना गर्ने आमाहरू हुन्छ। अनि हामीहरूमध्ये अटल विश्वास र धैर्य गर्ने पनि आमा। हालेलुया। तपाईँ र मेरो आमाहरूले चाहिँ बडो गहिरो विश्वास गरेर है उसलाई आमीन। आज हाम्रो आमाहरू कतिको विश्वासी हुनुहुन्छ, कतिको गहिरो विश्वासी हुनुहुन्छ भनेर तपाईँ र मैले चर्चमै पनि याद गर्छौँ भने बाउहरूभन्दा आमाहरू चाहिँ बढी विश्वासमा गहिरेका छन्। हालेलुया। है, यो पक्षपात होइन है हाम्रो बाउहरूलाई, तर यदि तपाईँ र मैले हेर्ने भने मण्डलीका आमाहरू चाहिँ विशेष खम्बा बनिरहेका हुन्छन्, प्रार्थनाको निम्ति होस् होइन, हरेक कुरा गर्नको निम्ति होस्। आज मदर्स डे हो, कति कुराहरू आज फादर्सले बनाएर खुवाउनु पर्ने हो, तर मदर्सहरू त्यहाँ लागिरहनु भएको छ। हेर्नुहोस् त, कति उनीहरूमा त्यो चिन्ता फिक्री हरेक कुराहरू हुन्छ है। त्यसै कारणले आमाहरू विशेष हुनुहुन्छ। हालेलुया। अनि आमाको सान्त्वना परमेश्वरको प्रेम र प्रतिबिम्ब भन्ने एसेटीको 13 तपाईँ र मैले पाउँछौँ। जसरी आमाले आफ्नो बच्चालाई सान्त्वना दिन्छ, त्यसरी नै हाम्रो परमेश्वरले सान्त्वना दिनुहुन्छ। हालेलुया। आज आमाले दिए झैँ हाम्रो परमेश्वरले सान्त्वना दिनुहुन्छ। आमा चाहिँ खास विशेष परमेश्वरले एउटा है तपाईँ र मलाई वरदानको रूपमा दिनुभएको हो। हालेलुया। है, एउटा अनमोल रूपमा आमा हामीलाई सृष्टि गर्नुभएको हो परमेश्वरले। हालेलुया। है, अनि त्यसै कारणले आमाको मायालु स्पर्श र परमेश्वरको दिव्य हेरचाहको झलक। हालेलुया। है, यो राम्रो शब्द छ, सुन्नुहोस् है। आमाको मायालु स्पर्श चाहिँ परमेश्वरको दिव्य हेरचाह। है, आमा, हरेक आमाहरूको मायालु स्पर्श तपाईँ र मैले थाहा पाउँछौँ है। जुन माया र प्रेरणा गरेको है, प्रेम गरेको कुराहरू तपाईँ र मैले थाहा पाउँछौँ। अनि आमाहरूको स्नेह र उपस्थितिलाई कदर गर्नु है, यो दिनमा मात्रै होइन प्रेम। हालेलुया। है, प्रत्येक दिनमा आमाहरूको उपस्थिति अथवा आमाहरूको जुन त्यो प्रेमलाई चाहिँ कदर गर्नु। त्यसै कारणले विश्वासीहरूले यो कुरा जानौँ, परमेश्वरले प्रेम गर्नु भएको छ। आमेन। है, परमेश्वरले प्रेम सिकाउनु भएको छ अनि हामी प्रेमको कुरा गर्छौँ, तर हामी कतिजनाको घरमा भने हेर्ने हो भने त्यो अवस्था आमालाई गर्ने अवस्था अर्कै हुन्छ है। तर आज धन्य परमेश्वरले यो कुरा तपाईँ र मलाई सिकाउनु भएको छ ताकि आमाहरूलाई चाहिँ प्रेम गर्नुपर्छ। आमेन। अब विशेष गरी म अन्तिम अन्तिम पोइन्टमा पुग्दैछु, धेरै लामो म वचन बोल्दिनँ, पास्टर बाबुले पनि दिनुहुन्छ है। आमाको विश्वासले पुस्तालाई मार्गदर्शन गर्छ। हालेलुया। हेर्नुहोस् है, आमाको विश्वासले चाहिँ पुस्तौँ पुस्तालाई मार्गदर्शन गर्छ। अब मोसाको आमालाई हेरौँ तपाईँ र मैले। हालेलुया। है, मोसाको आमालाई तपाईँ र मैले हेऱ्यौँ भने है, मोसाको जीवनकालीनलाई तपाईँ र मैले अध्ययन गऱ्यौँ भने त्यहाँनिर तपाईँ र मैले मजाको कुराहरू पाउँछौँ है। परमेश्वरले विश्वास राखेर आफ्नो बच्चाको भविष्य उहाँलाई सुम्पिदिए। हालेलुया। है, उनले विश्वासले मोसालाई महान नेता बनायो है,